मधेसी मोर्चाका नेताहरूको दिल्ली दौडापछि आम नागरिकले निकै आशा र विश्वासका साथ नाकाबन्दी खुल्ने चर्चा गर्न थालेका छन्। रक्सौल नाकामा पहिले जस्तो धरना दिनेको बाक्लो उपस्थिति पनि छैन। पूर्व पश्चिम राजमार्गमा बस चलेको देख्ने बित्तिकै ढुङ्गा हान्ने आन्दोलनकारी पनि नरम भएका छन्। वार्ताको वातावरण बन्न लागेको चर्चासँगै आन्दोलन केही शान्त जस्तो भएको छ। बन्द र नाकाबन्दी फिर्ता हुन मात्र बाँकी रहेको जस्तो देखिन्छ। मोर्चाका नेता भारत जानुअघि भएको वार्तामा सत्तारूढ दल, विपक्षी कंग्रेस र आन्दोलनरत दलका नेताहरूले अब कुरा मिल्छ पनि भनेका हुन्। सीमाङ्कन अहिले मिलाउनु पर्ने बाहेक मोर्चाले उठाउँदै आएको अरू माग पूरा गर्न सरकार तयार पनि देखिन्छ। राजनीतिक समिति मार्फत 3 महिनाभित्र सीमाङ्कन टुङ्गो लगाउने मुख्य 3 दल र सरकारको प्रस्तावमा भारत पनि सहमत भएको छ। भारतले समेत सहमति जनाइसकेको अवस्थामा मोर्चाले पनि अडान फेर्नुपर्ने हो। तर मोर्चाका नेता दिल्लीबाट फर्किए लगत्तै बिहिबार र शुक्रबार भएको वार्ताले अझै निकास दिन सकेको छैन। संसदमा भूकम्पपछिको पुनर्निर्माण सम्बन्धी विधेयक पेश गर्न मोर्चाले सहमति त जनाएको छ, तर प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले कार्यसूचीमा संविधान संशोधन र पुनर्निर्माण सम्बन्धी विधेयक दुवै एकैसाथ प्रस्तुत गर्नुपर्ने र मधेसी मोर्चाले पुनर्निर्माण विधेयक मात्र टेबल गर्न दिने अडानका कारण समस्या भने उत्पन्न भएका छन्। मोर्चाको माग अनुसार भूकम्प पछिको पुनर्निर्माण विधेयक मात्र संसदमा पेश भए पनि अर्को चरणमा मोर्चासँग कुरा गरेर सहमति गर्न सकिने सत्तारूढ दलहरूको विश्वास छ। त्यसो त संविधान संशोधन प्रस्ताव पनि सँगै लैजाँदा झन छिटो वातावरण बन्ने कंग्रेसको बुझाइ छ। मोर्चासँग छिटो सहमति गर्नुपर्ने बेला फेरि यो मुद्दामा दलहरू अल्झिएका छन्। नाकाबन्दी आज खुल्ला कि भोलि भनेर पर्खेर बसेका नागरिक फेरि निराश भएका छन्। तर केही दिनमै सहमति जुटाउने गरी प्रयास भइरहेको नेताहरूको दावी छ।